चाहिँ हामी करिनपुर भन्ने चोकमा आइपुगेका छौँ होइन। अब चाहिँ अगाडिबाट कालेलाई रिसिभ गर्नुपर्छ। साथीलाई मैले काले भन्ने गर्छु कि होइन, फरक छ। त्यही भएको हुनाले चाहिँ अब अगाडि गएर कालेलाई लिएर अब कालेको घरसम्म पुगौँ। कालेलाई लिएर अनि त्यसपछि चाहिँ नि हामी चाहिँ जानुपर्छ माथि धानखोलातिर होइन। अब कालेको घर पनि आइपुग्न लागिसक्यो। यहीँबाट हो कालेको घर चाहिँ यतनै हो। अब हेरौँ न कालेले के गरिरहेछ, घर बाहिर निस्क भनेर त फोन त गरेकै थिएँ, तर अब चाहिँ के गरिरहेछ कालेले त्यो चाहिँ थाहा छैन है मलाई चाहिँ। अब त्यही घाम तापेर बस्ने नै होला सायद काले। ए हो त्यही हो काले हो, घाम तापेर बस्ने मान्छे। एन्ट्री भइसकेको छ भित्र।
Hello everyone, it's me Haku Kale. Big shout out.
सबैले उसलाई चाहिँ हाकु काली भनेर नि चिन्छन्, तर हामीले स्पेसल्ली काले भनेर बोलाउँछौँ।
कहाँ हो त हामी जाने?
अब हामी जाम्ला नि अगाडि बिस्तारै बिस्तारै।
ल
अब चाहिँ हामीले यहाँबाट चाहिँ डिजल हालेर निस्क्यौँ होइन। अब अगाडिबाट कसलाई अरे कमल भाइलाई उठाउने होइन, कमल भाइलाई लिएर अनि त्यसपछि हामीहरू फरार हुँदैछौँ। अब चाहिँ भाइरल डाँडा यहाँको चाहिँ यसलाई लिएर हामी चाहिँ चनौटा चोकमा आइपुगेको छौँ। अब चाहिँ यहाँबाट यतातिर लाग्यो भने यहाँबाट चाहिँ लेफ्ट लाग्यो भने चाहिँ कृष्णनगर बोर्डर गइन्छ होइन। अगाडि गयो भने चाहिँ सिधै यो महेन्द्र राजमार्ग हाइवे सिधै अगाडि गइन्छ। दाङतर्फ हामी जान लागेको भाइरल डाँडातर्फ। त्यो अहिले चाहिँ बनकास बास आइसक्यौँ हामी। अब चाहिँ चिया खाएर जाने होला नि सबैजना, किनकि यो चियाहरू खाने पनि एकदम स्पेसल ठाउँ हो हाम्रो चाहिँ यो बाटो, यो रुटमा हिँड्नेको। बनकस बास एकदम फेमस ठाउँ पनि हो होइन चियाको लागि। त्यो भएर अब चिया खाएर जाने होला नि काले।
खाने खाने चिया खाने, यो ठाउँमा चिया खाएन भने त अनि मागेको कुरा पुरै हुन्न गाइस।
सही हो, सही हो। अब चिया, let's go चिया।
कमला चिया
चिया खाने कुनमा जाने यहाँ? चिया जङ्गनोमा नि पाइन्छ यहाँ फेरि।
कमला चिया कुन खाने होला? ल यही अगाडि टेबल देखेँ हामी त जहाँ देख्यो त्यहीँ खाली छ।
चिया
यो बाइक रोकेको ठाउँमा जाने हो कि त्यही होइन र?
ल ठिक छ, ओके।
इन्द्र होटल।
चिया आइसकेको छ, मिठो चिया आइसकेको छ दुईटा, म एउटा, कमल भाइ एउटा।
हेलो चिया।
कालेले चाहिँ यहाँ बसेर चिया खाइरहेछ। हामी चाहिँ यहाँ अङ्कल आन्टीसँग मस्त तरिकाले गफ हानेर बसिराखेको छौँ है। हामीले चाहिँ चिया खाएर भ्यायौँ। अब चाहिँ हाम्रो गन्तव्यतिर अघि बढ्ने। हामी चाहिँ अब चिया कस्तो मिठो थियो या तर चिया चाहिँ होइन।
चिया मिठै पाउँछ नि, त्यही भएर त भनेको थिएँ नि भगवान्ले पनि पुरा गरिदिन्नन् भनेर।
कमल भाइ कस्तो लाग्यो चिया तिमीलाई?
चिया चाहिँ बवाल थियो है गाइस, बवाल।
हो ल ठिक छ, त्यसो भए चाहिँ हामी चाहिँ अगाडि लाग्यौँ।
हामी आउँदा थिएन।
अब चाहिँ यहाँबाट चाहिँ अब पहाडै पहाड सुरु हो। यत्रो बेर चाहिँ तराईसम्म आइयो होइन। अब चाहिँ पहाड पहाड जाने हो सर्लक्कै। अब यहाँ पुगेरै अब बिचमा यसो हेरौँला नि, अब एक ठाउँ त्यहाँ बिचमा घुम्ने जस्तो त केही पनि छैन, सिधै उहीँ माथि डाँडो नै हो, भाइरल डाँडो नै हो घुम्ने भनेको। बनकोस बास चाहिँ आइयो हामी चाहिँ। ल पहाड चढ्न अब सुरु। यहाँबाट चाहिँ मलाई चाहिँ मजा लाग्छ यार यो बाटो चाहिँ काले, मलाई चाहिँ यो बाटो चाहिँ मजा लाग्छ।
हामी चाहिँ भाइरल डाँडो आइसकेको छौँ होइन। अब माथि यता पार्किङ छ अरे, पार्किङमा राखौँ अनि यसो। यो चाहिँ नागबासुकी, राम्रो राम्रो देख्छु त, कस्तो राम्रो बनाएर रहेछ त। यो चाहिँ हाम्रो शिवजीको फोटो यहाँ यसरी डाँडोमा बनाइएको छ, त्यही भएर यो ठाउँको नाम भाइरल डाँडा भएको छ। यहाँ आज चाहिँ हल्का कम भिड रहेछ। अब चाहिँ ठ्याक्कै यता लगाएर यो शिवजीको घाँटीमा बेरिएको नागबासुकी र यतातिर चाहिँ शिवजी। यहाँ गाडीहरू चाहिँ टन्नै आइरहेको छ क्या, अनि त्यो भएको हुनाले चाहिँ भिडभाड पनि बढी नै हुन्छ। आज चाहिँ कम रहेछ भिडभाड चाहिँ। अहिले चाहिँ अब यहाँबाट चाहिँ घुमेर भ्याइयो, हामी चाहिँ आएर घुम्यौँ, अलिअलि फोटोसुट पनि गरिदियो नर्मल्ली थोरै थोरै। अब चाहिँ यहाँबाट हामी निस्किँदैछौँ।